गुड मर्निङ साथीहरू, अहिले चाहिँ नेक्स्ट डे हो है। अहिले चाहिँ म के भन्छ अरे, बिहानै उठेर अब 5:30 भइसकेको छ। आज चाहिँ म 5:30मा हिँड्न लागेको। अहिले चाहिँ म ड्युटी जान लागेको। सो अनि ड्युटी जाँदा जाँदा चाहिँ म यहाँ बस स्टपमा आएको थिएँ कि बस पर्खिँदा पर्खिँदै चाहिँ मैले भिडियो स्टार्ट गर्नु थालिसकेको छु। आजको मेरो म ड्युटी जान्छु र ड्युटीबाट निस्किसकेपछि पनि भिडियो गर्दै गर्दै आउनेछु। र म अब चाहिँ जाँदैछु कि बस स्टपमा हो। बाहिर भिडियो बिहान, अहिले चाहिँ यहाँ राति भइसकेको छ है। अँध्यारो छ, यो चाहिँ अँध्यारो छ, यो चाहिँ लाइट्स, यो रोडमा चाहिँ लाइट्स हो। बिहान यसरी बिहानै जानुपर्छ। अनि अहिले चाहिँ जाडो जाडो छ हो, अँध्यारो पनि आइरहेछ। त्यही हो। अब मैले भिडियो बनाउन थालेको पनि लगभग 2 दिन हुन लागिसक्यो है साथीहरू। कस्तो नराम्रो देखिन्छ होला, म यहीँ भिडियो बनाएर जान्छु। बस स्टप पुग्न लागेँ। अनि उता चाहिँ बस स्टपमा चाहिँ अलि अँध्यारै रहेछ क्या, अनि यहीँ भिडियो गर्छु। सो त्यही हो, सबैजनालाई के भन्न चाहन्छु भने भिडियोको फर्स्टमै चाहिँ किप सपोर्टिङ मी गाइस, साथीहरू, त्यही भन्न चाहन्छु। अहिले म उता गएपछि भिडियो कन्टिन्यू गर्न चाहन्छु है त। अहिलेको लागि चाहिँ बाई बाई। सो साथीहरू, अहिले चाहिँ म भेलेटा आइपुगिरहेको छु होइन। यहाँबाट फेरि यस्तो बस स्टपको पर छेउ देख्नु पुरा चाहिँ यहाँ बिचबाट चर्नु पर्ने छ। अलराइट गाइज, म चाहिँ होइन अघि न भिडियो बनाइरहेको थिएँ नि, अनि बनाइरहेको थिएँ होइन। अनि त्यहाँबाट बस चढिसकेपछि चाहिँ म बस चढ्ने बित्तिकै निदाउँछु के, यस्तो प्याक हुन्छ होइन। अनि बल्ल बल्ल एउटा सिट पाएर बसेँ, अनि त्यहाँबाट चाहिँ यस्तो प्याक हुन्छ एकछिन है त। अनि त्यहाँ के भयो भनेदेखि होइन, अनि त्यहाँ बसेँ अनि प्याक थियो, बस चढेपछि म निदाइजान्छु। अनि भेलेटाबाट फेरि झरेर अर्को बस चढेँ, भिडियो धेरै गरिनँ होइन। अनि यहाँ बल्ल अब झरेर हिँडेर आएको छु, काम गर्ने ठाउँमा आइसकेको छु। अब पुग्नै लागिसक्यो, धेरै हिँड्न पर्दैन, 2 मिनट जति हिँड्न पर्छ। अनि सो अब मेरो चाहिँ 7:30 बजेबाट हो नि त, अनि 1.5 घन्टा 2 घन्टा लाग्छ। कहिले कहिले छिटो छिटो गाडी हिँड्यो भने चाहिँ 1 घन्टा पनि लाग्छ। अनि त्यही भएर अब म जान लागेको, गएर चाहिँ म मेरो युनिफर्म ड्रेस स्रेस लगाएर काम स्टार्ट हुन्छ 7:30 बजेबाट। अहिले चाहिँ त्यति धेरै जाडो छैन र पनि लगाएको है। यता पुगेछ टोपीको पनि। अब चाहिँ म जाँदैछु। मलाई चाहिँ पब्लिकमा अलिकति लाज लाग्छ कि क्यामेरा ठडाउन, अब क्यामेरा यसो देखाउन, बोल्न पनि लाज हुन्छ होइन। अनि अहिले चाहिँ म गएको, ड्रेस लगाएर काम स्टार्ट हुन्छ। अनि अहिले चाहिँ मेरो आज छिटै छुट्टी हुन्छ। अनि निस्केपछि मात्र भिडियो गर्छु, त्यो भित्र नि भिडियो गर्न मिल्दैन कि। कस्तो नराम्रो देखेको मलाई। है, यस्तो साह्रो नराम्रो किन, बेइज्जतै हुन्छ मेरो। यति साह्रो घाम, यति माथि घाम आइसकेको छ अहिले त। अनि यत्रो माथिसम्म घाम झलल घाम आउने भइसकेको छ अहिले चाहिँ। सो ऊ त्यो पी लेख्ने ठाउँमा चाहिँ मेरो काम हो है। अब म त्यहाँबाट भित्र जान्छु। हेर्नु न साथीहरू, चाहिँ लाइट छ क्या, कति राम्रो देखि। यहाँ चाहिँ इभेन्ट गर्ने ठाउँ, कफी ब्रेक गर्ने ठाउँ हो यताभित्र। अनि मिटिङ हल पनि छ यतातिर। मैले काम गर्ने ठाउँ चाहिँ माथि हो, यो चाहिँ -1 हो माथि। अब लिफ्टबाट जाने। माथि हो मैले काम गर्ने जेरोमा, यो -1, म -2मा जान्छु है। म -2मा जान लागेको। फाइनली गाइज, म चाहिँ चेन्जिङ रुम आइसकेर अनि म चाहिँ कस्तो बेहोस भइरहेछ है, भर्खर उठेको जस्तो देखेर म चाहिँ रेडी भइसकेँ होइन। अब टक्क एप्रन सेप्रन लगाएँ। मेरो बाउला चाहिँ लामो छ क्या, अब बनाउँदै जाने हो। अब चाहिँ म लाइट चाहिँ के भयो भयो क्या। अनि सो म चाहिँ रेडी भइसकेँ। अब चाहिँ म काम गएको, बिजी भइसक्यो होला है। मेरो चाहिँ रेस्टुरेन्टमा हो काम पनि, त्यो कुराहरू बिस्तारै खुलाउँला, किन हतार गर्ने, बिस्तारै भनौँला। अहिलेको लागि चाहिँ bye, see you later. So साथीहरू, मेरो काम चाहिँ सिद्धियो। त्यही भएर अघि ब्रेकमा चाहिँ मैले बनाइनँ कि भिडियो, किनभनेदेखि गेस्ट नै गएको थिएन नि त। अनि त्यही भएर भिडियो बनाइनँ। गेस्ट जाँदाखेरि त मेरो ब्रेकै सक्यो क्या। अनि त्यसपछि सो म चाहिँ अब घर जाँदैछु। अनि म चाहिँ अब ड्रेस चेन्ज गरेर घर जान लागेको। कस्तो नराम्रो देखिरह मलाई किन। अनि क्यामराहरू पनि मिलाउनै जान्दैन क्या, कहिले के हुन्छ कहिले के हुन्छ, यता फर्काए अब नराम्रो देखिन्छ। सो अब म चाहिँ ड्रेस चेन्ज गरेर बाहिर निस्किन्छु है। अब चाहिँ म जान लागेको, बाहिर निस्केपछि देखाउँछु है। मैले चाहिँ मेरो काम गर्ने ठाउँ पनि देखाउन पाइनँ, कुनै दिन देखाउँला। साथीहरू, म निस्केको ल, पन्च आउट गर्नुपर्छ। कस्तो नराम्रो देख्छ। सेक्रेटरीले चाहिँ मेरो ब्याग चेक गरेको क्या, कहिले कहिले झुक्किएर ब्याग चेक गर्छ क्या बिचराहरूको उनीहरूको काम। निस्केको म चाहिँ। हेर्नु न, बस स्टप चाहिँ यहाँ हो क्या, ऊ त्यहाँ हो, गाडी नै आउँदैन। त्यही भएर म यहाँ गाडी अलाउड छैन रहेछ, त्यही भएर म हिँड्दै हिँड्दै माथि जानुपर्ने हुन्छ। यहाँ चाहिँ खै के कन्स्ट्रक्सन चलिरहेको रहेछ। No bus today. अब माथि अघि बिहान झरेकै ठाउँमा जानुपर्छ, अनि त्यहाँबाट त्यहाँ चाहिँ आउँछ क्या अर्को बाटोबाट, अनि त्यहाँ जाने हो। यो सेन्ट जुलियन हो, यो चाहिँ माल्टाको सेन्ट जुलियन भन्ने ठाउँ। यहाँ चाहिँ घर चाहिँ नेपालको जस्तै हुन्छ क्या, एउटै कलरको, सबै एउटै कलरको हुन्छ प्रायः। अनि विदेश आएको जस्तो पनि लाग्दैन है, नेपालको हुँदा नि, नेपालको जत्रै मात्र घरहरू छ नि त। अनि कस्तो अहिले त बानी भएर। र म चाहिँ यो अर्को बस स्टपमा आइपुगेँ हो साथीहरू। यो चाहिँ सेन्ट जुलियन, यताबाट मेरो बस आउँछ, यताबाट चाहिँ जान्छ होइन। यहाँ चाहिँ बस स्टपहरूको नाम हुन्छ क्या, ऊ त्यस्तो भन्छ, कतिखेर कुन गाडी आउँछ भनेर सबै लेखेको हुन्छ, तर कहिले कहिले चाहिँ ढिला नि हुनसक्छ क्या, टाइममा आइदिँदैन क्या। अहिले चाहिँ मेरो बस 2 मिनट देखिरहेको छ होइन, तर स्टिल आएकै छैन। म पर्खिरहेको छु होइन, अब आएर चढेपछि जान्छु। साथीहरू, 2 घन्टा लाग्यो, 2 घन्टा, 2 घन्टा लाएर चाहिँ घर आइपुगेँ। त्यही हो, अब टाढा जाम छ, टाढा छैन, 1 घन्टा नै आइपुग्छ। जाम के यति धेरै जामै जाम। अब घर गएर चाहिँ खाजा खानुपर्छ। घर आइपुगेँ म चाहिँ, अब के खाजा खान्छु देखाउँछु ल। साथीहरू, अहिले चाहिँ म घर आइसकेर ड्रेस चेन्ज गरेर फ्रेस भएर खाजा खान लागेको। मेरो खाजा चाहिँ, खाजा बनाइसके पनि बनाउँदाखेरि चाहिँ देखिनँ क्या, अनि मलाई भिडियो गर्न अलिक अप्ठ्यारो भयो नि त। सो मैले चाहिँ बनाएँ, के खाजा बनाएँ त देखाउँछु ल म। लु, मेरो पानीपुरी चाहिँ यसरी बनाएँ होइन, तर कुनै कुनै चाहिँ मलाई अस्ति पनि बनाएर खाएको थिएँ कि, त्यो चाहिँ उयो भयो, अलि उयो भयो। अनि अहिले चाहिँ मैले क्रिस्पी बनाएको होइन। यहाँ झोल छ अनि यहाँ। सो अब मैले चाहिँ यो खान लागेको। यहाँ त यस्तो मिठो हुन्छ यस्तो पानीपुरी पनि। नेपालमा भए यस्तो चाहिँ मिठो हुँदैन थियो, अर्कै खाल हुन्छ नि। अब यहाँ त खासै नर्मल सिम्पलवाला है यो चाहिँ।
साथीहरू, अब म चाहिँ टेस्ट गर्न लागेको है। यो चाहिँ कागतीको झोल बनाएको मैले, कागती अनि थोरै त्यो चाट मसला, प्याज, खोर्सानी त्यति नै हालेको, नर्मल हो यो चाहिँ। यो प्याकेटमा आएको चाहिँ अस्ति नै खाएर सिद्धियो। अनि यहाँ चाहिँ आलु त्यस्तै हालेर बनाएको छु, सिम्पल होइन, आफूसँग जे छ त्यसमै त्यही हालेर चाहिँ नर्मल सिम्पल बनाएर खान लागेको। अनि चाख्छु ल कस्तो भयो। मिठो, कस्तो मिठो भयो। धेरै पछि खाएर होला कस्तो धेरै मिठो देखिरहेछ, मिठो भइरहेछ मलाई त। एउटा थम्बनेल पनि खिचिदिनु न, फोटो। पिरो, यस्तो पिरो भयो कि लाम्चे खोर्सानी हालेको। मोटाउँछ होइन, मोटाएको छु कि म यहाँ आएर झन् झन् यस्तो यस्तो खानु मन लाग्छ भनेको। म त अघाएँ हौ, खानै सकिनँ भने। तितो त भएको छैन मलाई। पस्दै पसेन ल पानी नै। ल। ए, भयो। अर्को खान्छु ल। बाई।